दर्शकबिन, अन्तत फिल्म 12 गाउँको सूटिंग सुरु भएको छ। आज हामी यही विषयमा हेरेर चर्चा परिचर्चा गर्नेछौँ। 12 गाउँको सूटिंग कहाँ र कसरी भइरहेको छ, यो फिल्म कस्तो बन्दैछ त भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। यदि तपाईँ विराज भट्ट र समीर भट्टको फ्यान हुनुहुन्छ भने प्लिज यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँले मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला, किनकि म तपाईँहरूलाई फेरि पनि यस्तै यस्तै खालको फिल्मी अपडेटहरू लिएर आउने नै छु। त्यसको लागि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुनेछ। ल लागौँ हामी विषयवस्तुतर्फ। दर्शकबिन, अन्तत सुपरस्टार एक्सन किङ विराज भट्टले लामो अन्तरालपछि 12 गाउँ बनाउने भएका छन्। नेपाली सिने जगतमा झन्डै 2 दशकभन्दा बढी एक छत्र एक्सनको क्षेत्रमा राज गरेका विराज भट्टले अन्तत 12 गाउँ लिएर आउने भएका छन्। दर्शकबिन, विराज भट्टको त्यो एक्सनको कुरा गर्ने हो भने उनको बाघको जस्तो गर्जन र उनको एक्सनको त फ्यान नहुने त को होला र। उनको कुरा गर्ने हो भने अझै पनि तपाईँ हाम्रो बाल्यकालको विराज भट्ट र उनीप्रतिको माया अनि उनका फिल्मका कुरा गर्ने हो भने अझै पनि हाम्रो मानसपटलमा ताजा नै छ। अझै पनि विराज भट्टको 12 गाउँको चर्चा भई लगत्तै नेपाली सिने जगतमा एक किसिमको हलचल नै मचिएको छ। विराज भट्टका फ्यानहरूका लागि अझै पनि उत्तिकै आतुर देखिन्छन् उनको फिल्म हेर्नका लागि। दर्शकबिन, के फेरि पनि विराज भट्टले नेपाली दर्शकको मन जित्न सक्लान् त? पहिलेका चलचित्र जस्तै त्यो चाहिँ 12 गाउँ हेरिसकेपछि थाहा हुनेछ। दर्शकबिन, अन्तत विराज भट्टका छोरा समीर भट्टको पनि उत्तिकै चर्चा भइरहेको छ। दर्शकबिन, अन्तत विराज भट्टले आफ्नो छोरा समीर भट्टलाई 12 गाउँबाट धुमधराका साथ प्रस्तुत गर्ने भएका छन्। सूटिङका हिसाबले आफ्नै होम प्रोडक्टबाट बन्न लागेको 12 गाउँको सूटिंग सुरु गरे लगत्तै फिल्म 12 गाउँको समीर भट्टको डेब्यू फिल्म रहने भएको छ। दर्शकबिन, प्रदर्शनको हिसाबले भन्ने हो भने समीरले खेल्ने भनेको फिल्म बलिदान हुन्छ वा 12 गाउँ हुन्छ भन्ने सिनेमा आइसकेपछि थाहा हुनेछ। दर्शकबिन, बलिदानको सूटिङको लागि सेट डिजाइनको काम ढिला हुने भइसकेपछि अन्तत समीर भट्टले सुरु गरे आफ्नै होम प्रोडक्टमा बन्न लागेको 12 गाउँको सूटिंग। दर्शकबिन, 12 गाउँको निर्माण अघि नै निकै नै चर्चा भइरहेको थियो। अन्तत अब भने फ्लोर जोइन गरिसकेको छ 12 गाउँको टिमले। सूटिंग आरम्भ गरिएको छ। यो सिनेमाको लागि हात्तीवनमा शुभ मुहुर्त गर्दै छायाङ्कन सुरु गरिएको छ। यो सिनेमामा सुपरस्टार विराज भट्ट आफैले निर्माण गर्न लागेका हुन्। उनकै निर्देशनमा बन्न लागेको यो सिनेमा विराज भट्टले आफ्नै छोरा समीर भट्टलाई डेब्यू गर्दैछन्। दर्शकबिन, सिनेमाको सूटिंग नेपाल र भारत दुवै देशमा हुने भनिएको छ। यो सिनेमाको 25% सूटिंग नेपालमा हुने भनिएको छ, बाँकी 75% भारतमा हुने तयारी गरिरहेको छ। यो सिनेमाको काठमाडौँ, वीरगञ्ज र हेटौडामा छायाङ्कन हुने भनिएको छ। सिनेमाको शुभ मुहुर्त सिनेमाको सम्पूर्ण टिम उपस्थित भएका थिए। विराज भट्ट सहित उनका छोरा समीर भट्ट, नायिका सनिसा भट्टराई, त्यसैगरी नायिका ब्यानिसा खड्का, कनिष कोइराला लगायतका टिमहरू क्यामेरा पूजा गरेर सूटिंग आरम्भ गरेका छन्। दर्शकबिन, यदि तपाईँ चलचित्र 12 गाउँको पर्खाइमा हुनुहुन्छ भने प्लिज कमेन्ट गर्नुहोला। यदि तपाईँलाई विराज भट्ट, समीर भट्ट मनपर्छ भने प्लिज कमेन्ट गर्नुहोला। यदि तपाईँले नेपाली सिने जगतलाई माया गर्नुहुन्छ भने प्लिज तपाईँले यो मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर साथ दिनुहोला। फेरि पनि म तपाईँहरूको लागि यस्तै यस्तै खालको फिल्मी अपडेटहरू लिएर आउने नै छु। त्यतिन्जेलको लागि हवस्, नमस्कार।